हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिँदैन। नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्थालाई पनि कुनै न कुनै स्थान दिनुपर्दछ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टी राख्दछ। लोकतन्त्रको नाउँमा देशमा अहिले लुटतन्त्र कायम गरिएको छ। धर्म परिवर्तनको डढेलो देशमा लागेको छ। राप्रपालाई भरोसा गर्नुहोस्, हामी सबै भ्रष्टाचारका काण्डमा मुछिएकाहरूलाई कानुनका काठघरामा उभ्याउनेछौँ। आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि संकल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने संकल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन। यो विशुद्ध रूपले पार्टीलाई माया गर्ने कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूको दबाब र प्रेरणाको प्रभाव, त्यसको परिणाम र साथसाथै देशको वर्तमान अवस्थाले हामीलाई यो एकताको बिन्दुमा पुग्नको निमित्त प्रेरित गरेको। वास्तवमा पार्टी एकताबाट देशले अब एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति र विकल्प प्राप्त गरेको छ। हाम्रो देश अहिले अत्यन्तै कठिन अवस्थाबाट गुज्रिराखेको छ। मुलुकको सामुन्ने थुप्रा चुनौती र समस्याहरू छन्। यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प निर्माण गर्ने क्रममा यो एकता भएको। गत स्थानीय र संसदीय चुनावमा हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र बोकेको पार्टीले 3% मत पनि प्राप्त गर्न सके, राष्ट्रिय पार्टी बन्न सके। यो हामी सबैको निमित्त चिन्ता र ठुलो पीडाको विषय थियो। पार्टीको एजेन्डा बलियो हुँदा हुँदै पनि हाम्रै कारणले गर्दा हामीले जनताको अभिमत प्राप्त गर्न सकेनौँ। यो तितो यथार्थलाई दृष्टिगत गर्दै एकता बाहेक हाम्रो अगाडि अर्को कुनै विकल्प थिएन, छैन। र आज हामीले बडो सुझबुझताका साथ विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने संकल्पका साथ यो एकतालाई सार्थक बनाएका छौँ। यो एकतासँगै नेपालको राष्ट्रिय राजनीतिमा एउटा बलियो तेस्रो राजनैतिक धारको पनि उदय भएको छ। तेस्रो राजनैतिक वैचारिक धार नेपालको राजनीतिमा लामो समयसम्म साम्यवादी र समाजवादी धार हाबी हुँदै आएको छ। 2007 सालदेखि अहिलेसम्मको अवस्थालाई दृष्टिगत गर्ने हो भने बहुदलीय प्रजातान्त्रिक कालमा यी दुवै साम्यवादी र समाजवादी धार नै राष्ट्रको निर्णायक शक्तिको रूपमा रहेका छन्।
चाहे कांग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, मूलत यी दुवै पार्टी लेफ्टिस्ट र सेन्टर लेफ्ट, वामपन्थी र मध्य वामपन्थी पार्टीहरू र यही विचारधारा नै नेपालको राजनीतिमा अहिले हाबी भइरहेको छ। चाहे प्रमुख प्रतिपक्ष भन्नुहोस्, चाहे सत्तारूढ दल भन्नुहोस्, यही वैचारिक धार र यही वैचारिक कित्तामा उभिएका छन्। विश्व घटनाक्रमलाई हेर्ने हो भने साम्यवादी मात्र होइन, समाजवादी धार पनि भुत्ते हुँदै गइरहेको छ, काम नलाग्ने असफल हुँदै गइरहेको अवस्था छ। यो पृष्ठभूमिमा नेपालको सन्दर्भलाई हेर्ने हो भने कांग्रेस र कम्युनिस्टले जुन विचार र मार्गचित्र बोकेर देशमा हिँडिराखेका छन्, यो मोडेल यति त्रुटिपूर्ण छ कि यसले नेपाली समाजमा विभाजनको रेखा कोरेको छ। यिनीहरूको प्रजातन्त्रको मोडेलले सीमित व्यक्तिहरूको सिन्डिकेट खडा गरेको छ। यिनीहरूको आर्थिक मोडेलले सामाजिक आर्थिक असमानता बढाएको छ, क्षेत्रीय असन्तुलन र उपभोक्तावादलाई बढाएको छ। यिनीहरूको राजनीतिले बाह्य हस्तक्षेप बढाएको छ, राष्ट्रिय एकता र स्वाभिमानलाई कमजोर बनाएको छ। यही पृष्ठभूमिमा जनताले विकल्प खोजिराखेका छन्। अहिलेको विकल्पको आवश्यकता व्यक्ति परिवर्तन होइन। यहाँ केही अन्य राजनैतिक दलहरूले पनि आफूलाई विकल्प हुने दाबी गरिराखेका छन्, तर ती कसैमा पनि कांग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता छैन। कांग्रेस र कम्युनिस्टको पद चिन्हमा नै हिँडेर कांग्रेस र कम्युनिस्टको विकल्प बन्न सकिन्न। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान र सुस्पष्ट विचार बोकेर एउटा विकल्पको रूपमा खडा भएको छ। अब जनताले कांग्रेस र कम्युनिस्टबाट वाक्क भएका नेपालीले भोट हाल्ने ठाउँ पाएका छन्। त्यो विकल्प हामीले वैचारिक रूपमा समेत गर्ने प्रयास गरिराखेका छौँ। आज यहाँ जुन एकता हामी घोषणा गरिराखेका छौँ, यो केवल कमल थापा, पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनीको मिलन मात्र होइन, यो मिलन समारोह मात्र होइन, यो नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तनभित्र रहेर नेपाललाई सबल र समृद्ध बनाउने सम्वर्धनवाद विचारको उद्घोषको दिन पनि हो। हामीले राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तन प्रणाली अन्तर्गतको सम्वर्धनवादलाई पार्टीको वैचारिक आदर्शको रूपमा स्वीकार गरेका छौँ। यो एकताको सम्झौता गर्दा हामीले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र उदार अर्थतन्त्रलाई मूलभूत मान्यताका रूपमा आत्मसात गरेका छौँ। साथीहरू, हामी सबै पनि स्पष्ट हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई स्पष्ट पार्नुपर्दछ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तन विरोधी होइन। हाम्रो सम्वर्धनवाद निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। हाम्रो सम्वर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा विश्वास गर्दछ। हामी आध्यात्मिक र भौतिक विकास समन्वयात्मक ढङ्गबाट सँगसँगै हुनुपर्छ भन्ने मान्यता राख्छौँ। ठुला ठुला घर, महल, बाटो मात्र होइन, यी भौतिक विकास सँगसँगै आध्यात्मिक विकास पनि हुन सक्यो भने मात्रै त्यसले समाजमा शान्ति र स्थायित्व प्रदान गर्दछ भन्ने मान्यता हामी राख्दछौँ। हामी परिवर्तनका विरोधी होइन। यो पनि पार्टीका कार्यकर्ता साथीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड भनेको प्रजातन्त्र पनि हो। प्रजातन्त्रको अर्को कुनै विकल्प छैन। हाम्रा केही आदर्शहरू छन्। हामी यो नेपालमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न चाहन्छौँ। हामी राजादेखि विप्लव माओवादीसम्म अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्न चाहन्छौँ। नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्थालाई पनि कुनै न कुनै स्थान दिनुपर्दछ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टी राख्दछ। विगत दुई दशकमा नेपाल र नेपाली जनताले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। 17,000 भन्दा बढी मान्छे मर्ने मराउने काम भयो। राष्ट्रले अरबौं खरबौंको नोक्सानी बेहोर्नु पर्यो। आखिर दुई दशकको यत्रो मूल्य चुकाएपछि हामीले के परिणाम पायौँ? आज प्रत्येक नेपाली जनताले पार्टीको कार्यकर्ता भएर होइन, स्वाभिमानी नेपाली भएर यो प्रश्नको जवाब आफ्नो छातीमा हात राखेर सोच्नु पर्दछ। हामी कहाँ जान भनेर हिँडेका थियौँ र नेताहरूले हामीलाई कहाँ पुर्याइराखेका छन्? लोकतन्त्रको नाउँमा देशमा अहिले लुटतन्त्र कायम गरिएको छ। धर्म परिवर्तनको डढेलो देशमा लागेको छ। काम नपाएर आधा भन्दा बढी युवा जनसङ्ख्या विदेश पलायन हुन बाध्य भएका छन्। सर्वसत्तावादको खतरा नेपाली आकाशमा मडारिन थालिराखेको छ भने अर्कोतर्फ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर राष्ट्रले यति ठुलो मूल्य चुकायो, 17,000 मान्छे मर्ने मराउने काम भयो, अरबौं खरबौं नष्ट भयो, हाम्रो सनातन हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाइयो। यति ठुलो मूल्य चुकाइयो, तर हात लाग्यो सुन्ना भने जस्तो। भ्रष्टाचारको कुरा गर्दाखेरि कहाली लाग्छ। माओवादी शान्ति प्रक्रियामा आएपछि आफ्नै लडाकुहरूको भत्तामा अरबौं भ्रष्टाचार गरेर सुरु भएको ब्रह्मलुट क्रमशः एनसेल कर छली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड, 38 क्विन्टल सुन तस्करी, ललिता निवास काण्ड, सेक्युरिटी प्रेस काण्ड हुँदै नेपाल ट्रस्टको जग्गा व्यक्तिको नाउँमा र केही व्यापारिक स्वार्थको निमित्त दुरुपयोग गर्ने अवस्थासम्म आइपुगेको छ। अहिले देशमा नीतिगत र संस्थागत भ्रष्टाचार छ।
लिङ्गदेनलाई बोल्न दिएछ, ठिक रहेछ।
आफ्नो आर्थिक स्वार्थ पूरा गर्नको निमित्त कानुन बाधा भयो भने बहुमतको आधारमा कानुन परिवर्तन गरिदिने, सार्वजनिक खरिद र ठेक्कापट्टा जस्ता विषयहरूलाई निर्णय गराउने, कारवाही गर्ने, अनुसन्धान गर्ने र न्याय गर्ने सबै निकायहरूमा पार्टीकरण गर्ने। यसरी नीतिगत र संस्थागत भ्रष्टाचार देशमा उमौलाएको छ। र दुर्भाग्यको कुरा, यो ब्रह्मलुटमा सत्तारूढ दल मात्रै संलग्न छैन। यो ब्रह्मलुटको प्रमुख मतियारका रूपमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस पनि उत्तिकै सहभागी भएर रहेको छ। यी सबै समस्याबाट के मुक्ति सम्भव छैन? के नेपाली जनताको नियति यस्तै हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ रूपबाट एकता भएको राप्रपाले अब जनतामा विश्वास जगाउन सक्नु पर्दछ कि देशबाट सङ्कट र चुनौतीहरूलाई समाधान गर्न सकिन्छ। राप्रपालाई भरोसा गर्नुहोस्, हामी सबै भ्रष्टाचारका काण्डमा मुछिएकाहरूलाई कानुनका काठघरामा उभ्याउनेछौँ। काम नपाएर मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका पचासौं लाख युवाहरूलाई केही वर्षभित्रमा हामी देशभित्रै फर्काएर देशको आर्थिक विकास सम्पन्न गर्नेछौँ। यो सब सम्भव छ। हामी हाम्रै जीवनकालमा यसलाई सम्भव गरेर देखाउन सक्दछौँ। यही पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता भएको छ। म पार्टी एकताको यस ऐतिहासिक घोषणाको अवसरमा सम्पूर्ण साथीहरूलाई आजदेखि नै एकताबद्ध ढङ्गबाट अगाडि बढ्न आह्वान गर्दछु। विगतका सबै आग्रह पूर्वाग्रहभन्दा माथि उठौँ। को अघि बोल्ने, को पछि बोल्ने, को कुन स्थानमा बस्ने जस्ता सानातिना खेलमा हामी नलागौँ। एक अर्काप्रति सम्मान गर्दै सामूहिक नेतृत्वको भावना अनुसार दृढताका साथ अघि बढ्न म नेता कार्यकर्ता सबैलाई आह्वान गर्न चाहन्छु। विगतमा भएका तिता मिता घटनाले हामीमा केही आग्रह पूर्व कुण्ठाहरू हुन सक्छ, त्यसबाट मुक्त हुनुहोस्। म प्रतिज्ञा गर्न चाहन्छु, हिजोका केही तिता घटनाहरूको पीडा भए तापनि, पीडाले धेरै सताए तापनि आगामी दिनमा कुनै किसिमको आग्रह पूर्वाग्रह साथीहरूका बीचमा राख्ने छैन। भगवान बुद्धको भनाई र गीताको पनि आदर्श त्यही हो, फर्गेट एन्ड फर्गिभ भनेर भन्छ नि। बिर्सनु र क्षमा दिनुमा नै शक्ति छ र यो भावनाबाट अगाडि बढ्नको निमित्त म मन, वचन र कर्मले तयार छु। पार्टी फेरि फुट्छ कि भन्ने आशंका धेरै साथीहरूमा छ। यसलाई मैले अस्वाभाविक ठानेको छैन। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको हुँदा कार्यकर्ताहरूमा निराशा छ, आशंका छ, दुविधा छ। यो सबै दुविधा, आशंका र निराशालाई हामी नेतृत्वमा रहेकाहरूले निराकरण गरेर जानु पर्दछ र हामीले पार्टीलाई माया गर्ने सम्पूर्ण कार्यकर्ता, सहयोगी शुभचिन्तकहरूलाई, मतदाताहरूलाई यो विश्वास दिलाउन सक्नु पर्दछ कि अब राप्रपा फुट्ने छैन। र तपाईहरुलाई पनि म निवेदन गर्न चाहन्छु, अनावश्यक नकारात्मक सोचबाट मुक्त हुनुहोस्। पार्टी एकता हुन पाएको छैन, फेरि फुट्छ कि भन्ने चिन्ताबाट मुक्त हुनुहोस्। यो नकारात्मक सोच राखेर अगाडि बढ्यौँ भने हामी शिथिल हुन्छौँ, हामीले गति लिन सक्दैनौँ। अब फुट्दैन र फुट्न दिन्नौँ भन्ने प्रतिज्ञा गरेर हामी अघि बढ्नु पर्दछ। यो फुटमा नेताहरूलाई मात्र गाली गरेर हुँदैन, नेताहरूको त दोष हो, तर तपाईहरूले हस्ताक्षर नगर्ने हो भने पार्टी कहिले पनि फुट्दैन। स्वाभिमानी कार्यकर्ता हुने हो भने आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि संकल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने संकल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन। मलाई खुसी लागेको छ, हामी तिनैजना यो भावनासँग सहमत छौँ। पशुपतिजी, प्रकाशजीले पनि पटक पटक यही बिचमा पनि विभिन्न सञ्चार माध्यममा भन्नुभएको छ अब पार्टी फुट्दैन। हाम्रो पशुपति राजालाई एउटा टेलिभिजन सगरमाथाले सोध्यो, अहिले पशुपति यो तपाईँहरूको पार्टी फेरि फुट्छ भन्ने आशंका छ नि भनेपछि उहाँले जवाब दिनुभयो, यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु,